आज हामी मल पोखरीमा छौँ दुईजना, हाम्रो दुर्गा सर र म। अनि दुर्गा सर, यो मल पोखरीको नाम चाहिँ मल पोखरी भनेर राखेको रहेछ, यो किन राखेको होला, तपाईँलाई के लाग्छ?
पहिले यहाँ चाहिँ पोखरी नै रहेछ यो। अहिले पनि हेर्नु न उच्चा छ नि।
हो, यो पोखरी है पुरै,
यता यो साइडबाट चाहिँ अलिकति पुटिङ भर्दै ल्याएको छ माटोले।
पुरै पोखरी,
पहिले चाहिँ यो चाहिँ तपाईँको मल बनाउने यो चाहिँ एउटा पोखरी नै जस्तो रहेछ।
मल, हो
अहिले पनि यो अब बर्खामा यो दलदलै हुन्छ, पानी नै हुन्छ यहाँ।
हजुर।
यताबाट चाहिँ पुर्दै ल्याएको छ, पुरै भरिन्छ नि।
ए भनेपछि यहाँ भरिन्छ यो पानी? यो कतिसम्म आउँछ? भनेपछि
धेरै माथि त पुग्दैन, एटलिस्ट पनि माथि माथि पुग्छ। पहिले जस्तो छैन यो जमिनै।
बरु यहाँ चाहिँ पोखरी बनाएर बरु मान्छेलाई यो डुङ्गा सुङ्गा बनायो भन्नुहुन्छ क्या
त्यो मोडेलमा लाँदा त झन् राम्रो नि,
होइन? अब नेपालमा डुङ्गा उही छैन।
त्यो मोडेलमा लाँदा त राम्रो।
हो,
त्यसको निम्ति कसले खर्च गर्ने? अब यहाँ हेर्नुहोस्, यहाँनिर मैले यो देखेको त नि ठिक छ। अहिले सरकारले उता पारिपट्टि हेर्नु न, पारिपट्टि चाहिँ त्यो ग्यासको हो क्यार, त्यो ग्यासको।
त्यो पारिपट्टि के हो त्यहाँ? ग्यासको हो?
अनि चाहिँ तपाईँको त्यहाँ पनि बनाएको छ, उहाँ पनि उता उता पनि बनाउँछ। मैले भनेको यहाँ अहिले मान्छेहरू हेर्नु त यहाँ यति मान्छे चाहिँ आएका छन्।
हो,
यो भनेको त कन्जेस्टेड ठाउँमा बस्दा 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 त वाक्क भएर चाहिँ तपाईँको यहाँ त आउन त मजा आएको छ।
ए वाक्क भयो, बाध्यता पऱ्यो।
हेर्नुहोस् न कस्तो।
हो, हामी के जाने यसरी कि सिधै जाउँ?
अब घुमेर जाउँ न, घुमेर जाउँ। अब मैले चाहिँ यसलाई चाहिँ कस्तो मोडेल भनेको भने ठिक छ, तपाईँको यो बिचमा चाहिँ टक्क किताकाट गरेर नि ठाउँ ठाउँमै बोट बिरुवाहरू रोप्ने, यस्तै यहाँ चाहिँ तपाईँको हिँड्ने बनाउने, अनि यहाँ छेउछेउमा चाहिँ तपाईँको कुद्ने ठाउँ बनाउने, वरिपरि कुद्ने ठाउँ बनाउने, यहाँभित्र खेल्ने ठाउँ बनाउने, अनि यहाँ चाहिँ तपाईँको बोट बिरुवाहरू पनि लगाउने, एकदम हरियाली बनाउँदा राम्रो।
ओहो, मान्छेहरूलाई हजुर, मनोरञ्जनको हजुर।
यत्रो ठाउँ वेस्ट भइरहेको छ हेर्नुहोस्।
अब सरकारले कुन दिन चाहिँ यहाँ चाहिँ मन्त्री परिषदको ऊ के के कर्मचारीको ऊ भनेर यहाँ भवनहरू बनाएर अनि
ललितपुरको के अरे महानगरपालिकाले गर्छ नि, यो त ललितपुरमा पर्ने हो नि, कुनै मन्त्री परिषदले गर्नै पर्दैन। यहाँ त तपाईँको चिरीबाबु महर्जनले निर्णय गर्दाखेरि चाहिँ के गर्न सक्ने हो?
महर्जन
अनि बालेन शाहले
कति रन भयो? के हो यो? अनि यो म्याच खेल हो कि के हो?
म्याच हो।
म्याच हो? कति कति हजारको? 100 रुपियाँ मात्र? ल त्यो पनि रमाइलो हुन्छ होइन? ल ठिक छ, ठिक छ, ठिक छ, त्यो पनि राम्रै हो। ल हामी यहाँबाट जाउँ त होइन?
माथि जाउँ।
हाम्रो साथीभाइले 100 100 रुपियाँको म्याच खेले हुन्छ यार। वाह,
100 रुपियाँले जोस बढाउँछ नि त, जोस बढाउँछ नि त।
जोस पनि एक्सर्साइज पनि भयो। ल ल, यहाँ चाहिँ के पिच गर्ने?
हरेक चिजको यसलाई चाहिँ टक्क पिच गर्ने।
ऊ त्यहाँ के खाना गएको जाउँ न, हामी पनि खाना ऊ त्यहाँ हो
कुन चाहिँ? ए त्यहाँ चाहिँ हुनसक्छ त्यो
जाउँ न, अस्यौली खाउँछौँ गएर।
ऐसेली त होइन होला, अरू नि के हुनसक्छ
हो, त्यहाँ युवाहरू खाएर जाउँ न, हामी पनि खाउँ जाउँ न, के छ र?
जाने।
ल जाउँ यहाँबाट।
महिलाहरू होला नि, नराम्रो कुराहरू सोच्छन् कि।
ए मैले के, हामीले के गरेको छ कसैको न हामीले गरेको। ऊ बच्चाहरू एकछिन लडिन्छ यार यो चिप्लोमा। ल गाइस, यो त फ्रेस छ त यार
राम्रो छ।
है,
यहाँ पनि खोला छ, यो सानो खोला हो, यहाँ पानी चाहिँ तपाईँको बगिरहन्छ यहाँबाट।
खोला हो यो? वा ल अन्त खोला।
हेर्नु त
ए के पानी सङ्लो छ?
पानी सङ्लो छ, राम्रो छ।
ए यहीँ रहेछ नि अस्यौली, अस्यौली छ, अस्यौली, अस्यौली
अलि सुक्खाको बेलामा उताबाट पानी उताबाट आइरहेको छ। त्यो के हो यो? हो रहेछ या
खाऊ न अस्यौली, यो गजब हुन्छ औषधि। ल गाइज, अस्यौलीको बोट
कालो हो।
सेतो
ए ऊ त पहेँलो,
पहेँलो, हेर्नु
पहेँलो खोइ त एउटा खाउँ त।
खान्छ एउटा यो त स्वास्थ्यलाई यहाँ आउन पारिपट्टि जाउँ।
मान्छे हामी त तपाईँको
यो नेपाल भनेको चाहिँ धेरै राम्रो। वाउ, अब यहाँबाट कसरी तर्ने त?
गाह्रो छ मुनि होइन, हामी नफालौँ यो
हामी नफालौँ यहाँबाट, ऊ त्यहाँ टर्ने रहेछ नि त।
बिस्तारै गयो होला।
आउन जाउँ, ट्राई गरौँ, ट्राई गरौँ न, के छ र जिन्दगीमा।
नजाउँ। यही साइडमा खाउँ न, यहीँ धेरै छ।
हो ल आउनु त यता,
यहाँ त यहाँबाट हाम फाल्दाखेरि खुट्टा फेरि ठङ्ग्रङ्ग होला नि।
फेरि लड्यो भने हो। यहाँ त यो वाउ,
यो मैले खाएर हिँड्छु यार।
यो खान्छ नि तपाईँले? यो त स्वास्थ्यलाई तपाईँको ठुलो
स्वास्थ्यको लागि राम्रो हो।
धेरै राम्रो नि।
के हो त्यस्तो के छ?
यहाँ सिस्नो पनि रहेछ, सिस्नोले पोल्न यो सिस्नो होइन हो नि, सिस्नो उयोले पोल्छ है।
हो र? हो रहेछ।
यी यहाँ फेरि लड्यो भने त खोलामा बल्याङ्ग पछारिन्छ होइन।
सब यता त ढुट्टो बनाइसकेको त।
ए वाउ, यहाँ त सारी ए लड्छ लड्छ।
Don't come down, don't come down.
अँ
अचेलका केटाकेटीले इङ्ग्लिस मात्रै बुझ्छन् के।
नेपाली बुझ्दैन।
Don't come down,
अँ
go up, go up, don't come down, you may fall and break your hands.
Wow,
ल एउटा पहेँलो ऊ अलि भित्र हेर्नु त ऊ।
यो खान्छ, यो कस्तो गुलियो छ यो, हातै यो च्वास च्वास पार्छ।
यहाँ तपाईँको ऊ पनि रहेछ, के भन्छ यसलाई,
के रहेछ सिस्नो च्वासै पाऱ्यो भने त हुन्छ सर।
सिस्नो।
ए खानु
दामी छ।
यो चाहिँ तपाईँको
भित्रभित्र चाहिँ रहेछ, काँडा छ है।
काँडा च्वासै पार्छ है।
यो काँडा चाहिँ तपाईँको मैले फल दिन्छु, मेरो चिज कसैले नखाओस् भनेर चाहिँ यो प्रकृतिले नै प्रोटेक्सन गर्ने त्यो काँडा राखिदिएको हो क्या।
अँ हो, यहाँ नै समातेछ मलाई।
सर्पको बिख हुन्छ, किनभने त्यो सर्पलाई कसैले मार्छ भनेर
हो, रातामै छ यार, तर जाने कसरी त?
ठाउँ छैन, गाह्रो छ।
यो बच्चालाई खुवाउन पाए त यो 1 किलो मासु खुवाउनु सर भन्दा नि बढी हो।
हो र?
अनि यो त अब नेचुरल हाई इनर्जी हुन्छ नि त, होइन सर?
हेर्नु न,
गाइज अब यसरी चाहिँ पहेँलो छ।
पहेँलो छ।
अब हामी पारिपट्टि जाने सम्भावना एकदमै कम देखियो, लड्यो भने फेरि देखिएला, नदेख्यो भने आफ्नो लुगा सुगा फोहोर हुन्छ होइन। ऊ उहाँदेखिले बरु हो यो तरिका ठिक छ। ऊ ल सर, कस्तो रातो यो सरकारले चाहिँ यसलाई है, यो चाइनिजहरूले त यो टिप्ने बनाएको होला नि त, पटाटाटाटाटाटाटा टिप्ने अनि जुस खाने।
बनाएको हुन्छ।
यसले चाहिँ आउने हो, यहाँबाट आउने हो, हो कहाँबाट, कहाँनिर?
लडिन्छ लडिन्छ नआऊ बाबु, ल
उताबाट। ल ल ल ल,
लडिन्छ।
बाटो छ, ल
केटाकेटीहरू त फेरि नलडेसम्म लड्छु भन्ने नै उसलाई हुँदैन।
त्यत्दैन, ज्ञानै हुँदैन,
लडेपछि मात्रै ए।
पुरा ज्ञान हुन्छ होइन,
अनि अघि मैले भने होइन यताबाट नआउनु।
भनेको मान्दैन। ल यहाँ पनि रहेछ sir, you will be try.
यस्तो चाहिँ ए काँडै काँडा रहेछ।
हेरौँ न यार, ए यहाँ पसेर हो भने त यहाँ पस्नुपर्ने चाहिँ।
ए भित्र नतिरौँ, अहिले च्याप्पै पक्रेर राखेको छ यसले।
हँ केले छ?
यसको काँडा छ क्या, काँडा, त्यो काँडाले उतै भित्र पक्रेर राख्यो भने
हँ पसौँ न एकचोटि कस्तो हुन्छ यार। ल गाइज म चाहिँ एकछिन ट्राई गर्छु है त, तपाईँलाई यो मेरो सामान हेर्नु है त,
नभए छिर्ने हो तपाईँ।
छिरौँ न।
ल छिर्नु त, बिस्तारै छिर्नु त।
ल गाइज हेर्नुहोस् है, भाउ यस्तोमा चाहिँ यो बच्चाहरू यहाँ छिरिरहेछन्। अब म पनि चाहिँ यो ट्राई गर्छु है त, तपाईँले मेरो चाहिँ यो खिच्दिनु है त, बोल्नुहोस् है गजब प्रकार।
ल ल उयो माथि
ल है त, let's try.
बिस्तारै
यो बिस्तारै यो हेर्नु है, यो माथि चाहिँ माथि पनि जानुहुन्न, तल पनि जानुहुन्न।
बिस्तारै।
यी बाफ्रे त घरै रहेछ यार। हँ sir, it is beautiful house.
म त आउन सक्दिनँ होला है।
Wow wow sir, बाफ्रे भित्र त खतरा खतरा छ त सर।
Oh my God, what is this? उहु,
त्यो पहेँलो जति टिप्नुहोस् त।
पहेँलो सर यता आउनु नपुग्ने भयो त्यहाँ। माथि माथि हेर्नु त कस्तो छ, ल्याउनु त यहाँ देखाउँ यहाँ क्यामेराले।
अनि ल ल्याउनु ल्याउनु त। ल यतानिर
गाइस सर हेर्नु है, यस्तो यहाँ भित्र यी यी र ए यहाँ र यहाँ समाते है, यहाँ चाहिँ सबै काटेर व्यस्त। यहाँ हेर्नुहोस् पहेँलो यस्तो छ नि, बाफ्रे कसरी हातै जाँदैन यार माथि। मेरो चक्कु थियो यार घरमा, के अरे हँ
भेटिन्छ बिस्तारी बिस्तारी।
वाउ। तर यहाँ तर झार्न पनि झारेको छ नि केटाहरू, तर हाइट छ सर, पुग्दैन हामी।
हो, गाह्रो हुन्छ माथि, सक्नु भएन भने छोडिदिनु।
ए माथि वाउ
यहाँ छेउछेउमा चाहिँ अलिअलि चाहिँ छ जस्तो छ होइन, गाह्रो छ टिप्नलाई, गाह्रो छ।
हो
फेरि काँडै काँडा छ क्या तपाईँको, काँडै काँडा छ क्या।
वाउ। हँ
काँडा भएपछि त्यो
ल खानु त यो। ए तपाईँको लागि मैले हेर्नु त यहाँ। ए यो खाएपछि तपाईँलाई हाई इनर्जी आउँछ है सर।
हो
हो ल है त, यसलाई चाहिँ बाँधिदिएँ मैले। के अरे यो त आफै त्यो मुनिबाट सुक्दो रहेछ यार, यो चाहिँ पुरानो पुरानो सुक्ने रहेछ अनि नयाँ पलाउनु छ र
हो कन्टिन्यू
कन्टिन्यू रूपमा। यो चाहिँ के रहेछ नि, यो सुक्यो, अर्को यहीँ साइडबाट तपाईँको हरियो
माथि माथि त छ नि त ब्रो, के गर्नु, टिप्नै सकिनँ।
माथि माथि। बाफ्रे यार, वाह
यो माथि माथि छ नि,
माथि माथि त खतरा खतरा छ यार यो।
टिप्न सकिँदैन, के गर्ने, छोडिदिउँ अब, टिप्न सकिनँ।
वाउ वाउ यार, अमिलो अमिलो यार।
अमिलो छ यसको काँडा दरै हुने रहेछ नि त।
काँडा च्वास्स पार्ने हो त, खतरनाक त घाउ चाहिँ बनाउने होइन, बुझ्नु भएन?
इसीले बहुत, ओ my God, जहाँ हाल्यो त्यहीँ ठ्याप्प पक्रिन्छ।
अच्छा यो काँडा छ नि च्वास्स त पार्छ यसले होइन, तर पनि यो काँडा के छ भन्दाखेरि
यता माथि आउनु, माथि आउनु, तेरिका।
वाउ यार, तर लुगा चाहिँ बिगारेर जस्तो छ यार। तर यो ठुल्ठुलो चाहिँ मिठो हुने रहेछ सर, यो सानो सानो चाहिँ अमिलो अमिलो होइन, तपाईँको ठुल्ठुलो चाहिँ हाई इनर्जीको हुँदैछ, तर ठुल्ठुलो साह्रै माथि छ यार।
हो
यो माथि कसरी जाने?
काँडा नभएको भए त मान्छेले सखापै पार्ने रहेछ नि त।
यो काँडा नभएको भए
काँडा भएर मात्रै हो।
आत्ता त च्वास च्वास पारेको छ हेर्नु।
माथिबाट चाहिँ लामो लौरो ल्याउने, माथि झमझम हिर्काउने, अनि तल झार्ने, अनि टिप्ने।
हो यहाँ र यहाँ पनि छ हेर्नु छ नि त। ए यहाँबाट चाहिँ भने
खै खै क्यामेरा
वाउ छैन सर, चलिरहेको छ यार।
के अफ भइसकेको? कसरी खोइ देखिँदैन त।
स्क्रिनमा हानेपछि आइहाल्छ।
ए अँ
ल म निस्केँ है सर। वाह
के ल्याउनु भयो त खोइ?
केही ल्याएन यार, टिप्नै सकेन।
अनि
यस्तो यस्तो हेर्नु भित्रमा त यो छ नि, यो एकदम माथिको चाहिँ साह्रै
प्रकृतिले हरेक चिजलाई उ गरेको छ, व्यवस्थित गरेको छ।
हो व्यवस्थित प्रकारले गरेको छ होइन, प्रकृतिलाई होइन मान्नै पर्छ।
जाउँ माथि नै हो।
सानो ए यहाँ चाहिँ के छ साथीभाइले के गरेको छ भने, ए हेर्नुहोस् टक्क, ए यहाँ खानु, यहाँ माथिको
वाउ, क्या दामी रहेछ है। तर टिप्न पो सकिनँ त।
ल ल ल टिप्नुहोस् है।
सबै चिज चाहिँ वाउ दामी छ, टिप्न सकिन्न।
वाह
यो चाहिँ खानुपर्छ क्या, यो अझ यो हेर्नु त, यो जुन छ नि, यो पनि मिठो हुन्छ क्या, यो झन् गुलियो हुन्छ नि।
खानु त खै यो खाने हो त मोरेला बडा। यो फुल छ नि हेर्न, फुल हाई लेभलको फुल छ हेर्नु यहाँ।
अस्ति यो 2-4 महिना अगाडि चाहिँ धेरै राम्रो थियो। ए यो त धेरै गुलियो हुन्छ नि, यसलाई के भन्छ क्या?
के भन्छ यसलाई? यहाँ सम्पूर्ण चाहिँ यहाँ टिपेर खाएको अवस्था छ भने हामी यहाँबाट चाहिँ यसरी टन्नै छ बहिनी, टन्नै छ। टिप न टिप।
छैन।
कति खायो? खोइ खोइ, हामीलाई नदिने, एक्लै खाने के हो? है तेरिका। अनि हामी त्यहाँ कसरी आउँछ? छ यहाँ भित्र जान्छ। अनि हामी गयो भने खोज है तिमीले। ल दामी छ, दामी छ। ल ल जाउँ। यहाँ माथि माथि रहेछ हेर्नु। वाह,
राम्रो छ, ठिक छ।
ल हुन्छ यो खोला खोलामा त होइन, यो विस्तृत प्रकार लाग्यो मलाई चाहिँ। ल गाइज, यो ब्लग हजुरलाई कस्तो लाग्यो? हामी यसो घुम्ने सिलसिलामा यो खिचेको छौँ। Thank you so much guys.